खाने हो 50 रुपियाँ। ल ढालियो हामीले।
यता हेर रगत चुहाउँदै हिँडे कि।
जाडोमा अब यसलाई नङ्ग्याएर हामी तात्तिने हो। अब बोकाको टाउको फोरफार कार्यक्रम चल्दैछ हाम्रो।
बाजे हजुर कति
हेलो साथीहरू, welcome back to my new video. तपाईँलाई फेरि पनि स्वागत छ मेरो आजको भिडियोमा है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। आज शुभ बिहानीसँगै हातमुख धोएर खाजा खाएर म तपाईँहरूको सामु भिडियो लिएर आइसकेको छु। आजको चाहिँ आजको भिडियो यस्तो बवाल हुनेवाला छ कि मौसमले च्यालेन्ज गर्यो होइन। बिहान बिहान एक बिहानै यस्तो चिसो होइन, शीत पनि हो भएको छैन, अनि यस्तो जाडो परेसँगै मलाई चाहिँ यस्तो तातो तातो हुन मन लाग्यो। त्यसको लागि म साथमा दाउ र त्यसलाई के भन्छ जोख्ने कुरा बोकेर हिँडिसकेँ पाठा भएको ठाउँमा। अब गएर म त्यसलाई चाहिँ खराब झ्याप पार्नेवाला छु, किनकि चिसो त भगाउन पऱ्यो नि त। यति जाडो छ कि मौसम होइन, त्यही भएर आज मङ्सिर 1 गते बिहे कसैको बिहे खान नपाए पनि पाठा काटेर मासु चाहिँ खाम भन्ने सिद्धान्तमा म चाहिँ चलेँ। बाटो तताए बिहान बिहानै बिहानको यतिखेर घडी हेर्ने हो भने 7:30 देखि 8 बजेको छ होइन। यसो सुन्तला टिप्नु छ, हिजोको अलिकति रहेको सुन्तला पनि टिप्न छ, हिजोको टिपेको पनि आज पठाउनु छ बेलुका। त्यही भएर हेर्छ सुन्तला टन्नै छ। को को आए को को आएन नै। पानी तातिसक्यो भन्ने खबर चाहिँ मैले पाइसकेको थिएँ।
काटेपछि
फाइनली म आइसकेँ। म पाठा काट्न आएको चाहिँ यो तित्रेको हो, गोठालो जाने पार्टनर मेरो। पाठा निकाल।
पानी पानी उम्लिएछु।
ए अँ यो जाला नि अहिले आउनु। यहाँ पानी तात्दैछ।
यो जाला कान्छ
आज हाम्रो पार्टी के छ कान्छा है? तलतिर
पानी उम्लियो कान्छ उम्लिएन। कति बेर लाग्दो रहेछ क्या पानी।
पानी तात्नु तात्नु लागिसकेछ।
पानी लगाएको कि नुन पनि हाल्दैन।
तिहार सकिसक्यो, फुल ढकमक्क छ।
उम्ल्यो भने त
पाठा निस्कियो है। अब यसलाई ल्याममा हानेर यो चिसो झ्याममा बनाउनु पर्छ। मक्सिरमा बिहा खान नपाए पनि पाठा काटेर मासु खाऊँ भन्ने सिद्धान्त हो मेरो।
बोका हो क्या?
अँ हो, यस मौसम बवाल छ यार सिनियर।
त्यतै त्यतै काटे नि हुन्छ कान्छ ल।
काफ्लेवाले कोदो काटेको छ। ल ढालियो हामीले। अब यस्तै देखा त, रगत नदेखा, दुइटा कान समातेर बस्छ।
यता हेर रगत चुहाउँदै हिँडे कि यस्तो हेरी यति मकै जति दिए नि हँसु नि यहीले।
ढल्यो।
अब त्यो दुइटाले खानु मकै
यो फुलको कति पर्छ? ठुला छिटाउनु न, छिटाउनु न।
ठुलो भाँडा बस्छ दिदी पानी हुन बिहानै। म उहाँ लोन तान्न फोन गर्ने भने लोन तान्न तल गएँ।
जुरोतिर गर्नु पर्यो।
बिहान ठ्याक्कै घर आउँदा यसले फोन गर्, कतिखेर हो कतिखेर हो।
अर्कोपट्टि फर्काउ है, त्यो जुराको जाल्नु हो। टाउकोमा त एउटा रति गएर
डुबाइदिनु त होइन, डुबाएर हराइदिनु।
मात्रै गर्नुपर्छ क्या।
अहिले दुवै हान्दैछु होला।
त्यही नजिकै ल ल ल, अर्कोपट्टि अर्को
फर्काउ त फर्काउ। मैले अहिले भ्याइहाल्छु, 12 बजीसम्म भ्याइहाल्छु कि 12 बजीसम्म त।
ए फोन गर न सर, अब जाने भन्दैन
पानी
कुखुरा लिएर जाने होला नि।
त्यही त होला।
हो त मैले यो काइँलाको नाम हो।
मुसुरो छ।
फाइनल सकियो, जाडोमा अब यसलाई नङ्ग्याएर हामी तात्तिने हो। अब
यो त चराउनु ल्याएको होला नि
यता टाउको, यसको टाउको बन्दैछ यता।
लिएर गएको ठुल्ठुलो।
क्या बाफुडे छ यार। अझ यहाँ दुईटा त छ त यार। पाठाहरू त मजा मजाकै हो यार है। आमाहरू यिनीहरूले पाएको हो यिनीहरूले। ए बोका हेर्ने हो गाइज, बोका
हुँदैन।
गएन।
भुरभुर माथि छ अरे क्या।
अघि कान्छीमाले लिएर आउनु भन्नु अहिले बल्ल भेट्टाएछ क्या।
अलि तल झार्दै भन्नु के बस्नु
भयो अब डढी भ्यो होला नि अब।
कहाँ जानु ठिक हुन्छ कि
खुट्टाको ठिक हुन्छ कि
त्यो त आगोमा हाल्ने होला।
पहिले ल्याएर हाल्न त राम्रो।
असिम असिम ए
बोलाएर
मासु त झुन्डाएर पकाएर यति खाइदिने अब हामी। पाके पनि होला यार अलिअलि त है।
यहाँले के नि भने आएको
खाना अलिअलि रातो भयो।
यो हो कि यो खाने खाने हो 50 रुपियाँ एउटालाई, दुईटा खा। बोकाको टाउको यसरी खुम्चे यार।
भएन हौ, फेरि गर्ने भरभरेले
ला आची कति नराम्रो देखेको अहिले त यसकै टाउको हालेको। कान खाने हो साले यस्तो छ यार।
कसलाई
मैले अहिले ठ्याक्कै पार्दै पारेको छैन।
ल्यायो।
अहिले
पानी नहाल्दै भएको
हँ?
पानी नहालेको भयो कि यहाँ कि
ए चिसो पानी हालेको पहिला, त्यही भएर नत्र बस्थ्यो कि मजाले।
अलिक दुःख मन गरेको
ले त पानीले त्यहाँ नअठ्याएर लाउनु। बसेन चाहिँ
ए यता रातो ढुङ्गो
पानी उम्लेको भएका सही हुन्थ्यो। पानी यति सानो हो।
पानी आयो भने पानी
रेडी।
खान दिँदैन कि खाँदाखेरि सिङ्गे दुखान्छ।
फाइनली फोरफार कार्यक्रम चल्दैछ हाम्रो।
भन्दा मोटो पनि किन हो,
माकुरी
हाँसो त बरु भुँडी ठुलो रहेछ। हाम्रो अस्ति किरा काटेको बेलामा चाहिँ 10 महिनाको 10 धार्नी 10 धार्नी आधा किलो भयो। दुईटा छ यो 3 गते मङ्सिरले ठ्याक्कै बसेको हुन्छ। अलि अलि खासै
यो
यो माघको हो,
फेरि यो लासै क्या हो?
यो पनि लाएर
माघको लाग्दै माघको हो कि दिदी? यो जोडा हो, एउटा छ, अब एउटा छ।
कालो यसैको जोडा हो।
अँ यसैको जोडा हो।
भुँडी चाहिँ लोत रहेछ, भुटुवा चाहिँ।
खै अचम्म यस्तो
ऊ ल्याएको छ त।
अनि यतापट्टि नि
ऊ त निकाल्नु बुवा पहिला, ऊ त्यसको त उसकै त हो होइन के त, मासुको के उता छालाकै।
मोटो
ऊ त निकाल्नु त सर्लक्क।
सुन्तला यता तेरो होइन? हो दिदी।
कसलाई
यी त्यो गोरी है बुटा फल्कान नपाउनु।
कसलाई दियो?
कान्छो बाली लाने अरे। सधैँ कान्छो बाली त हो।
अमर भनेको होइन र, अमर भनेको भएन।
होइन अझै अर्कोपट्टि आयो, अझै अर्को सबै कता रहेछ हो यता रहेछ।
कान्छो बाले उहाँ दिनुहुन्छ।
पुरानो खेलेको नाति
यता कान्छाहरूको उहाँ कान्छाहरूको साइलाहरूको ठेक्का दिनु हो कि आफू लाने?
ओटै
आफूलाई
आफै ठेकेदार भन्ने अरे।
यहाँ बेच्नेवाला कोही छैन, सबै
कहाँ हो धुनी?
त्यही धारामा हो कि होइन?
सानो भयो
एउटा हाँसिरहेको है सानो।
चक्कु सानो चक्कुले हेर्दा त त्यसले आन्द्रो
मेरो ठुलो थियो। ए खै कहाँ रहेछ हाम्रो त?
त्यही छ त अनि त उता त्यही निकालेर हान्नु। ठुलोले काट्ने हो कि बुढी अलि दुने हो कि?
जे पनि जता पठायो।
चक्कु कहाँ रहेछ?
त्यहाँ मासु छिल्नु न त झन्।
यो चक्कुले रमितै सजिलो हुन्छ।
अब हाम्रो जिम्मामा परिहाल्यो भुँडी धुनी। अर्को एउटा भाँडा पनि चाहियो। ऊ त्यहाँ लर फालिदिने साइडमा लर लर त्यो नजोड न, जोड्ने छिर्दैन के यो निकाल न यो यहाँ जोड्ने बिजाइदेऊ न।
ए होइन।
जा यहीँको बच्चा पार बस्यो।
ए नि ए यहीँबाट लगाएको
भम्बरिया ल त छाउरो। अँ मेरो हातमा त पुरै लागेछ, बोसो जमेछ यहाँ, खोर्नी पल्टेको थियो, नदोरे जस्तो भएको आज त यहाँ।
यो बोजैले उनीहरूले आएर हाम्रो होइन।
अब चाहिँ काट्नुपर्छ।
यो कता पोल्ने हो?
भयो ल, भुँडी पनि धोएर सकियो भुटुवा।
खाने भए भन्नलाई हो कि
चट्ट लाएर खाने भयो। यस्तो राम्रो धोछ नि हामीले क्लियरली। धुने मान्छे को? म हो, म यता भाग लाएर सात धानी भयो अरे ट्याक्कै सिपालु रहेछ त्यो पाठा त। ल दसैँ। अँ उ त्यसको फोटो
भुँडी भएछ है।
सकियो सकियो
भयो अब यसलाई ल पड्काउनु पर्छ।
फाइनल्ली। भाग्ने भएको बिहान बोलाएको मान्छे।
एक धार्ने होला नि बाजे,
बाजे हजुर कति?
एक धार्ने पर्ने भयो।
खातामा नाम छैन।
यहाँ उठाउनु त बाबु भुँडी पहिला खोल्दै भाँडा हाल्न पर्ने थियो नि मलाई त।
पर्छ
पासबुक ल्याउनु हा, पासबुक ल्याउनु हा।
खै
पासबुक सानदारसित छ, मैले अस्ति राख्नु दिएको।
पासबुक चेन्ज भयो, मेरो पनि यहीँ थियो, पासबुक चेन्ज भयो।
नभए टिकट काटे नि हुन्छ।
ल काट्दा बिसुलको भाग त्यता उठाउनु त सानो।
अनि अश्विनले चाहिँ पढेको पढै गर्ने अरे, अरूलाई पर्खेको पर्खै गर्ने अरे। अश्विन के?
किनभने सीताको छोरो
80 होइन न
ए अश्विन हो र अश्विन होला नि।
अर्जुन
उसको कि।
पढ्यो पढ्यो गर्छ।
केटा राम्रो छ त छैन भनेपछि
अँ त पढेको पढ्यो, त्यसको ब्याचको मान्छेहरू कलेज पढेर नि भ्याइसके।
उसले त यिनीहरूलाई पर्खिँदैछ।
सन्तान अब स्ट्यान्डर्ड नदियो भन्दैन।
टोया म त टोया यत्रो बेर मोबाइल यस्तो तेर्सो पार्दै होइन भिडियो भयो भन्दै आएको त यत्रो बेर के के बोले बोले म। फाइनल्ली गाइज है, अब के भन्नु त नि, अब अघि के के भनिसकेको थिएँ। अब मैले चाहिँ मासु चाहिँ मेरो भागमा दुई भाग पऱ्यो, खान्छु भनेर मान्छेहरूले खाएनन्। जाँठाहरू बाख्राको मासु खाने, भैँसीको मासु खानेहरू परेछन्, गद्दार गरिहाले होइन। यता फेरि भाउजूको कमाल, छोरोलाई सेक्न तेल तताएको। हालत खराब। दाउ लिएर आउनै बिर्सेछु नि त। हेर्नु न ग्यास मार्दा पनि ग्यास मारिसके, आगो बोल्न छोड्दैन के अरे। आया आफूले यस्तै छोडेर अहिले कसरी मार्ने हो र यो? मैले छोरोलाई सेक्न गरेको तेल अहिले हेर हम कालै बना। अब म चाहिँ दाउ लिन जान्छु, दाउ ल्याएर मासु टुक्र्याउनु पर्यो। आज चाहिँ अब चिसो चिसो मौसमलाई तातो बनाउने माल पनि रेडी भइसक्यो, सुन्तला टिपेर पनि भ्याइयो। अब बाँकी भनेको यति हो होइन। यति भ्याइसकेपछि बेलुका चाहिँ लोडिङ गर्नुपर्छ। एकछिनलाई चाहिँ दिउँसो चाहिँ अब नुहाइ धुवाइ गर्ने कार्यक्रम खोलातिर जाने हो। अब गाउँघरतिर यस्तै हो, खसीको मासु ल्याए पार्ने ल्याप सुत्दिने भन्नुहुन्थ्यो, डुल्न जाने हो। अब फाइनल साथीहरू, आज मेरो काम सकेर म चाहिँ रुममा आइसकेँ होइन। अब म चाहिँ सुत्ने बेला भइसक्यो। अनि आज चाहिँ म चाहिँ खासमा खोला जान्छु भनेको थिएँ, भिडियोहरू आजको देखाउँछु भनेको थिएँ, तर पाइनँ। जे जस्तो भए पनि जति सक्दो मैले चाहिँ देखाएँ। अनि आज चाहिँ गाउँमा लाइन नभएको कारणले गर्दा पनि मैले चाहिँ मोबाइल चाहिँ चार्ज नभएको भएर खासै दिन काटेर देखाउँछु भनेको थिएँ, सकिनँ। जे जति सकेँ बिहानमा गराएको थिएँ, अब त्यति नै हेरेर मनोरञ्जन लिइदिनु होला र साथ सपोर्ट गरिदिनु होला है त। ल यति भन्दै म आजलाई चाहिँ बिदा हुन चाहन्छु। अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ, योभन्दा बवाल स्पेसल भिडियो लिएर है त। Okay, bye, love you all.